तिमी नै हौ मलाई मन परेको, किन यति हेला नै गरेको, पानी कुहाको, पानी कुहाको, सानोले मलाई किन रुहाको। साइरामा परे बाजुली घुटुका बाडुली लाया, सँगसँगै रहन हौ प्यारा, रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया। हो जिन्दगीको दुःख सुख आधा बाँड्नु छ, म बन्छु तिम्रो कृष्ण तिमी राधा बन्नु ल, खासै धनी छैन म, मार त दुई पेट पाल्न सक्छु, आटो पिठो जैसा खाम्ला जीवन सादा बाँच्छु म। कापी कलम किन्नु छ, पढ्दै संसार चिन्नु छ, बाबाजीको हात समाउँदै अघि पछि हिँड्नु छ। ए आँसुवा भेट हुन आइज, जाने भया भैजा, आँसुवा भेट हुन आइज, जानी भया बैजा।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ 820 मिडियाको अफिसियल युट्युब च्यानल र फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। म हुँ धीरेन्द्र विक र आज हामी दैलेख जिल्लाको ठाटीकाँध गाउँपालिका वडा नम्बर 6 देखि एकजना भाइलाई लिएर उपस्थित भएका छौँ। एकदमै मिठो गीत गाउँछु दाई, गीत सङ्गीत क्षेत्रमा एकदमै धेरै रुचि छ भनेर हामीलाई फोन गरिसकेपछि हामी आएका छौँ ठाटीकाँधमा र भाइसँग अलिकति कुराकानी गरौँ र भाइको अलिकति परिचय दिइसकेपछि उहाँको मुखारबिन्दुबाट एकदमै मिठा मिठा गीत तपाईँहरूको माझमा सुनाउने नै छौँ। यदि तपाईँले अहिलेसम्म हाम्रो मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो अफिसियल युट्युब च्यानल 820 मिडियामा गएर सब्सक्राइब गर्नुहोला र हाम्रो पेजलाई अहिलेसम्म फलो गर्नुभएको छैन भने फेसबुकमा गएर 820 मिडिया सर्च गरेर फर्स्टमै आउने लिङ्कलाई तपाईँले फलो गर्न सक्नुहुनेछ। र सुरु गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि हजुरको परिचय,
मेरो नाउँ सुरज बि.क, म अहिले कक्षा 6 मा अध्ययन गर्छु।
हजुरको गाउँठाउँको नाम पनि भनिदिनु न।
मेरो गाउँको नाम भङ्क अनि मेरो वासस्थान बडुगाउँ हो।
ओके, आज चाहिँ गीत गाउने भनेर आउनुभएको छ, एकदमै एक्साइटेड हुनुहुन्थ्यो तपाईँ चाहिँ है। हामी पनि एकदमै आतुर भएका छौँ तपाईँको मुखारबिन्दुबाट एकदमै मिठा मिठा गीत सुन्नको लागि। आज चाहिँ कुन गीत लिएर आउनु भएको छ नि तपाईँले?
मैले सानोले मलाई किन रुवाएको, पानी कुहाको भन्ने।
हुन्छ, सुरु गरौँ गीत है।
ओके। तिमी नै हौ मलाई मन परेको, किन यति हेला नै गरेको, पानी कुहाको, पानी कुहाको, सानोले मलाई किन रुहाको, पानी कुहाको, सानोले मलाई किन रुहाको, मलाई मन परेको किन यति हेला नै गरेको, पानी कुहाको, पानी कुहाको, सानोले मलाई किन रुहाको, पानी कुहाको, सानोले मलाई किन रुहाको।
मिठो गीत गाउनुभयो, एकदमै धेरै मन पर्यो मलाई त। गीत चाहिँ कसरी सिकेको त, कहाँ सिक्नुभयो गीत?
दाइकोमा पहिला हिमाल परियारको युट्युबबाट डाउनलोड गरेर ल्याउनु भएको थियो, त्यहाँबाट अनि हेरेर कण्ठ।
ए, मतलब युट्युबबाट डाउनलोड गरेर त्यसपछि सुनेर। अनि रेडियोहरू कति सुन्नुहुन्छ नि?
अब रेडियो भनौँ, अब काहीँ खासै त्यति त सुन्दैन म, काहीँ
ए, कहिलेकाहीँ सुन्नुहुन्छ भनौँ न। अनि रेडियोहरूतिर फोन गर्नुहुन्छ?
नै।
ठिक छ। मिठो गीत गाउनुहुने रहेछ। अनि घर परिवारतिरबाट के छ सपोर्ट? भोलिको दिनमा गीत सङ्गीततिर लाग्नुपर्छ अथवा भोलि कलाकार बन्नुपर्छ टाइपको त्यस्तो हुन्छ कि हुँदैन घरबाट?
हुन्छ। आजभोलि त उमेर सानै छ, आजभोलि पढ्दै पढिराख, भोलि भोलि भविष्यमा जालास् भन्छन्।
एकदमै अभियसली तपाईँले पढाइलाई निरन्तरता दिनु पर्यो है। अगाडि बढ्नको लागि जहिले पनि पढाइभन्दा ठुलो अरू केही पनि हुँदैन। जहाँ पुगे पनि, जस्तो अवस्थामा पुगे पनि पढाइ भनेको एउटा इम्पोर्टेन्ट पोइन्ट हुन्छ है। पढाइ लेखाइ तपाईँले अगाडि बढाउनु भयो भने आफ्नो भविष्यको सही मार्ग छान्न सक्नुहुनेछ। यदि पढाइलाई बिचैमा ड्रप गर्नुभयो भने अनि तपाईँ पनि इन्डियातिर जानुपर्ने हुन्छ कामको लागि। ल, अहिले भने मिठो एउटा गीत हजुरको मुखारबिन्दुबाट सुन्ने बेला भइसक्यो, सुरु गर्नुहोस्।
साइरामा परे बाजुली घुटुका बाडुली लाया, सँगसँगै रहन हौ प्यारा रातिमा सपनी आया, मुना र मदनका जसो घुटुका बाडुली लाया। धन्यवाद।
ओके, धेरै मिठो छ है। अनि घरमा को को हुनुहुन्छ फ्यामिलीमा
घरमा अब दाइ विदेश हुनुहुन्छ, अनि म भाइ मम्मी बुवा मात्रै।
है? अनि दाइ विदेश जानुभएको छ है? ए, के गर्ने अब, नेपालमा रोजगार छैन, के गर्नुहुन्छ है? दाइले कतिसम्ममा पढेर छोडेर जानुभयो हो नि?
छोड्नु भएको छैन, अहिले एसी दिएर जानुभयो।
ए, एसी दिएर विदेश जानुभएको छ है। फर्म भर्नुभएको छ है पढ्नको लागि? ल ठिक छ, एकदमै राम्रो कुरा। पढाइलाई घरको स्थिति जस्तो भए पनि पढाइलाई चाहिँ मैले अघि नै भनिसकेँ, छोड्नु हुँदैन है। अनि लोकदोहोरी गीतहरू, आधुनिक गीतहरू मात्रै गाउनुहुन्छ कि ऱ्याप पप त्यस्ता लोक पनि गाउनुहुन्छ?
ऱ्याप पनि काइथी काइथी हुन्छ, अब
बहुत अच्छा लगेगा।
खासै त्यति ऱ्याप जान्दैन म, अलिअलि मात्र।
ल, एउटा मिठो ऱ्याप सुनिदिउँ।
हो जिन्दगीको दुःख सुख आधा बाँड्नु छ, म बन्छु तिम्रो कृष्ण तिमी राधा बन्नु ल। खासै धनी छैन म, मार त दुई पेट पाल्न सक्छु, आटो पिठो जैसा खाम्ला जीवन सादा बाँच्छु म। पैसामा दाज्ने आफन्तबाट टाढै बस्नु ल, थाहा छ तिम्रो स्वतन्त्रतामाथि बाधा भाछु म।
या
राम्रो फुल देखेपछि हाल लगाउने धेरै हुन्छन् यहाँ, माफ गर सम्बन्ध जोगाउन गाडा बाँच्छु म। तिमी कामले थाके सक्छु मैले मालिस गर्नलाई, छैन समाजको नजरमा मलाई मर्द भन्नलाई।
या
मलाई गाह्रो पर्दा अँगालोमा बेरिदिए पुग्छ, पर्दैन नि भोकै भोकै तिमी व्रत बस्नलाई। तिमी रिस ल्याएको हुँदा पानी बन्छु म, भोलि नातिलाई सुनाउँदा कथा रानी बन्नु ल। कहिले केही कामले थाक्दा थोरै रक्सी पिउँछु म, तिमीले थोरै थोरै मात्र मलाई गाली गर्नु न। हस् त, धन्यवाद।
ओके, मिठो गीत गाउनुभयो। अनि दोहोरी पनि गाउनुहुन्छ हो र? ए ल, दोहोरी पनि धेरै राम्रो हुन्छ है। दोहोरीमा पनि धेरैले लाइफ बनाइसकेका छन्, धेरै मान्छेहरू है अगाडि बढेर, जस्तै कमला घिमिरे है, धेरै छन् यस्ता। बाल कलाकारको नाम लिएँ मैले, कमला घिमिरे। अनि त्यसै गरी हाम्रो यहीँ ठाउँको पनि एकजना साथी हुनुहुन्छ, किसन के अरे सिजापति सायद, उहाँले पनि धेरै राम्रो गर्नुभएको छ।
किसन
त्यस्तै धेरै छन्। अनि यसो गर्नु पर्यो, अब एउटा अर्को रमाइलो गीत सुनाउनु पर्यो तपाईँले।
ल त। कापी कलम किन्नु छ, पढ्दै संसार चिन्नु छ, बाबाजीको हात समाउँदै अघि पछि हिँड्नु छ, बाबाजीको हात समाउँदै अघि पछि हिँड्नु छ। हो उडी जाने जहाज पठाएको छु खबर, मेरो बाउलाई आउँदैन, आधै मात्र।
ए ठिक छ ठिक छ, मिठो गीत गाउनुभयो यहाँले। गीत चाहिँ एकदमै राम्रो छ हजुरले है। प्रयासहरू गर्नु पर्यो साँझ बिहानतिर अलिकति भनौँ न, तपाईँले बिहानै उठेर गरम पानीले आफ्नो स्वरलाई रियाज गर्नु पर्यो अनि गीतहरू सुन्ने बानी गर्नु पर्यो। गीतहरू सुन्ने भन्नाले अब आफ्नो होमवर्क नै नगरेर, त्यो स्कुलको काम नै नगरेर, घरको यताउताको नमानेर सबै गीतमै लाग्नु भएन। आफ्नो टाइम मिलाएअनुसार बिहानतिर त्यसरी गरेर भोकल रियाज गर्नु पनि सकिन्छ है। ल, अब मिठा मिठा गीतहरू तपाईँले सुनाइराख्नु भएको छ। अहिले चाहिँ फेरि दर्शकहरूलाई आतुर भइसक्यो कि अब चाहिँ कुन गीत गाउँदैछन् त भाइले भनेर है। अब फेरि एउटा गीत गाउनु पर्यो तपाईँले।
ल ओके।
हुन्छ,
हे आँसुवा भेट हुन आइज जाने भया भई, हे आँसुवा भेट हुन आइज जाने भया भैजा, सुवा भेट हुन आइजा जानी भया बैजा, एकछिन मेरो मुख हेरिजा झल्का पन लैजा, एकछिन मेरो मुख हेरिजा झल्का पनि लैजा, हे सुवा झल्का पनि लैजा बढीलै।
एकछिन।
धन्यवाद।
ए सुवा झल्कापनलाई जबरीलै। आहा, कति मिठो गाउनुभयो भाइले। धेरै मिठो गीत गाउनुहुन्छ, सानै उमेरमा एकदमै रमाइलो लागिरहेछ मलाई। आज चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ, क्यामेराले पनि आज खासै काम गरेको छैन है, अनि त्यही भएर हामीले कार्यक्रमलाई छिटो छिटो सक्नुपर्ने हुन्छ। आज चाहिँ हामीलाई क्यामेरा ब्याक सपोर्टबाट रमेश बुढा सर अनि त्यसै गरी महेन्द्र विश्वकर्मा सरले हामीलाई साथ दिनुभएको छ। दुवैजनालाई धन्यवाद दिनै पर्ने हुन्छ। अनि तपाईँलाई कसैले सपोर्ट गर्न खोज्यो है, अनि तपाईँलाई गीतहरू रेकर्ड गर्नको लागि अफर गर्छ भने के छ तपाईँको रुचि, गीत गाउन सक्नुहुन्छ?
सक्छु।
अभियसली पनि भाइले कुनै तपाईँले चान्स दिन चाहनुहुन्छ भने भाइले अवश्य पनि गीत रेकर्ड गर्नको लागि एक्टिभ हुनुहुनेछ। र तपाईँलाई अहिलेसम्म हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म हेर्ने दर्शकहरूलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो 820 मिडियालाई सपोर्ट गरिदिनु होला।
धन्यवाद।